नमस्ते सम्पूर्णमा, म अधिवक्ता हिरा श्रेष्ठ आज पनि हजुरहरू समक्ष छोटो कानुनी जानकारी लिई उपस्थित भएको छु। आज चाहिँ जानकारी दिने क्रममा चाहिँ हजुरहरूले विवाह गर्नुभयो र विवाह पश्चात चाहिँ हजुरहरूले विवाह दर्ता गराउनु भएको छैन भने चाहिँ विवाह भएको 35 दिनभित्र चाहिँ हजुरहरूले विवाह दर्ता गराउनु भनेको नागरिक कर्तव्यको विषय हो। र यदि गराउनु भएको छैन र विवाह पश्चात 3-4 वर्ष भइसके पश्चात या चाहिँ 15 वर्ष भइसके, 10 वर्ष कुनै पनि एउटा समयमा गएर चाहिँ विवाहलाई लिएर चाहिँ समस्या उत्पन्न भएको अवस्थामा चाहिँ के कस्ता प्रमाणहरूबाट चाहिँ आफ्नो हजुरहरूको विवाह भएको भन्ने कुरा प्रमाणीकरण गर्न सक्छौँ भन्ने विषयलाई लिएर छोटो जानकारी दिन गइरहेको छु। यदि हजुरहरूले विवाह गर्नुभएको छ र विवाह दर्ता गराउनु भएको छैन र समस्या उत्पन्न भएको खण्डमा चाहिँ हजुरहरूको विवाह गर्नुभएको बेलामा बनाउनु भएको, छपाउनु भएको निमन्त्रणा कार्डबाट पनि सो कुरा प्रमाणीकरण गर्नको लागि हामीले प्रयोग गर्न सक्छौँ। सो कुरा आधिकारिक नहोला तर विवाह भएको हो भन्ने कुरा चाहिँ प्रमाणीकरण गर्न सक्छौँ। र त्यति मात्र नभइकन हजुरहरूको बिहेमा खिचिएका छोटा तथा लामा भिडियोहरूबाट पनि हजुरहरूको विवाह चाहिँ भएको हो भन्ने कुरा प्रमाणीकरण गर्न सक्छौँ। र त्यति मात्र नभइकन विवाह पश्चात चाहिँ हजुरहरू कुनै पनि कारणबाट चाहिँ हस्पिटलाइज हुनुभएको छ र त्यसमा हजुरहरूको सासू ससुरा या चाहिँ पतिको नाम उल्लेख गरेको छ भने पनि सो कुराबाट पनि गर्न सक्ने भयो। र अर्को भनेको चाहिँ विवाह पश्चात हजुरहरूको शिशुको जन्म भएको अवस्थामा पनि सो हस्पिटलको कार्डहरूमा चाहिँ, रेकर्ड कार्डहरूमा चाहिँ बुवाको नामहरू या सासू ससुराको नामहरू मेन्सन गरिएको हुन्छ। सो कुराबाट पनि हजुरहरूको प्रमाणीकरण गर्न सक्यो भने अर्को भनेको चाहिँ शिशु जन्मे पश्चात चाहिँ शिशुलाई लगाइने खोपहरूमा चाहिँ बुवाको नाम मेन्सन गरिएको हुन्छ। सो कुराबाट पनि हजुरहरूको चाहिँ विवाह भएको भन्ने कुरा प्रमाणीकरण गर्न सक्यो। र अर्को भनेको चाहिँ यदि हजुरहरूको विवाह भइसके पश्चात चाहिँ श्रीमानले चाहिँ नागरिकताको चाहिँ प्रतिलिपि लिनुभएको छ भने सो प्रतिलिपिमा चाहिँ श्रीमतीको नाम मेन्सन गरिएको हुनसक्छ। सो विषयलाई लिएर पनि हामीहरूले विवाह भएको भन्ने कुरा प्रमाणित गर्न सक्यो। र अहिलेको अवस्थामा चाहिँ मिडिया ट्रायल धेरै हुने हुँदा चाहिँ हामीहरूको फेसबुक, ट्विटरहरूमा हैन, अनि पछि इन्स्टाग्रामहरूमा चाहिँ विवाहको अग्रिम बधाई या विवाह पश्चात विवाहको शुभकामना जस्ता कमेन्ट्सहरूबाट पनि हामीले केही हदसम्म प्रमाणीकरण गर्न सक्यो भने अर्को भनेको चाहिँ अहिले स्थानीय तहलाई चाहिँ अधिकार दिएको छ कि विवाह पश्चात चाहिँ विवाह अविवाहिता या विवाहिता भन्ने कुराको प्रमाण लिन सक्ने हुँदा चाहिँ स्थानीय तहबाट चाहिँ हामीले विवाह भइसकेको भन्ने कुरा प्रमाणमा ल्याउन पायो, तर समस्या हुनुभन्दा पहिला नै ल्याउनु पर्ने हुन्छ। हस् त, नमस्ते।